अब न्यायालय यो देशमा रहेन। अहिलेको न्यायालयलाई देउवालय भन्दा हुन्छ, अहिलेको न्यायालयलाई केपी ओलालय भन्दा हुन्छ। त्यो कारणले यो न्यायालय रहेन।
हुन्छन्।
तपाईँले भनेको मूल काङ्ग्रेसलाई आज भ्रष्टाचारीको सबैभन्दा ठुलो पगडी हुन्छ नि, इन्डियातिर सरदारजीहरू लाउँछन्, त्यो सबैभन्दा पगडी परेको काङ्ग्रेसबाट भ्रष्टाचारको सबैभन्दा ठुलो बा भएको अहिलेको सम्मानीय प्रधानमन्त्रीबाट उनका दलका त्यही सदनका जुन सदनमा दोस्रो पटक प्रतिनिधि सभाको सदस्य जित्नु भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीको श्रद्धेय अध्यक्ष पूर्व गृहमन्त्री रवि लामिछाने, ठिक त्यही सहकारीका प्रकरणमा उनका पार्टीका प्रतिनिधि सभाका तल पनि नजाउँ, उनका श्रीमतीकामा पनि नजाउँ, भाइ छोराका पनि नजाउँ, त्यही पार्टीका प्रतिनिधि सभाका सदस्यलाई मुद्दा लाग्दाखेरि सहकारीको बगैँदासँग तपाईँको चाहिँ पुलिसले पनि समात्नुपर्ने, सरकारी वकिलले पनि एकदम ज्वाइँ ससुरालीमा आयाजनरी गएकन चिया खानुहुन्छ कि कफी खानुहुन्छ कि चिसो खानुहुन्छ कि तातो खानुहुन्छ, पानी कस्तो खानुहुन्छ, मिनरल वाटर खानुहुन्छ कि के खानुहुन्छ भनेर सोधेर त्यो खुवाएर अनि उहाँलाई कहाँनिर दायाँ बायाँ लाउने हो त्यो लाएर अनि धरौटीमा छोड्नु मिल्ने, त्यही प्रकृतिको कसैलाई त एकै घन्टामा छोडेको छ।
हजुर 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 हजुर
अनि त्यही प्रकृतिको दोषमा अरू उहाँले के के गल्ती गर्नुभएको छ, यो देउवालयहरूले भोलि के निर्णय गर्छन् त्यतातिर म जान्न चाहन्न। रवि लामिछाने म यो सहकारीको कुरामा आउँदैछु, ठिक त्यही प्रकृतिका केसमा अनि रवि लामिछानेलाई जेलै हाल्नु लाग्नुपर्ने, उसले धरौटी पनि राख्नुपर्ने, फेरि राख्छु भने पनि नपाउने जेल।
भनेपछि न्यायालयको निर्णय नमान्ने।
पक्नुहोस्, यति मात्र होइन, म जेल, म अर्को ठाउँमा कारागार जो नैसर्गिक अधिकार हो एउटा बन्दीको, सुन्नुहोस्, म अर्को कारागारमा म के अरे सार्वभौमलाई निवेदन दिँदाखेरि नपाउने, यो अन्याय, योभन्दा ठुलो अन्याय के हुन्छ? त्यही कारणले भनेको अन्यायमा विरुद्धमा जो बोल्छ त्यो काङ्ग्रेस हो। त्यही काङ्ग्रेस भएर आज विपि काङ्ग्रेसको सभापतिको नेतृत्वमा यो रवि लामिछानेमाथि राजनीतिक पूर्ण रूपमा देउबा र ओलीले, फेरि भन्छु, यो सत्ताको महानायक शेरबहादुर देउबा र यो सत्ताको प्रधानमन्त्री केपी ओली, यी दुईजनाको नेतृत्वमा रहेको सरकारले पूर्ण रूपमा राजनीतिक प्रतिशोध ठानेको ठम्म्याएर हामी दस्तखत खुला हृदयले दस्तखत गर्न आयौँ। रवि लामिछानेमाथि देउबा र ओली विशेषतः उहाँहरू दुवैजनाले राजनीतिक प्रतिशोध ठानेर नै जेलमा राख्नु भएको छ भन्ने कुरामा विपि कांग्रेस प्रष्ट भएर हामी यहाँ उभिएका हौँ।
भने यो दल अब चाहिँ रास्वपा अथवा रवि लामिछानेसँग डरायो,
त्यो डराएको त प्रष्टै छ त, उहाँहरूले आफै भनिराख्नु भएको छ त, हामी थुनिने डर थियो, त्यो कारणले जेल हालेका हौँ, त्यो कारणले सत्ता गठबन्धन तोडेका हौँ, त्यो कारणले रवि लामिछानेलाई सत्ताबाट बाहिर निकालेका हुन्, उहाँहरू स्वयं आफै भनिराख्नु भएको छ र त्यो हामीले किन भन्नु पर्यो, तपाईँहरूले किन भन्नु पर्यो, भनिराख्नु भएको छ नि त।
डराएरै नै हो।
रवि लामिछानेमाथि साधिएको राज्यले गरेको राजनीतिक प्रतिशोधका खिलाफमा हामी विपि काङ्ग्रेसको सभापति श्रद्धेय सुशीलमान शेरचनको नेतृत्वमा हस्ताक्षर गर्न आज प्रारम्भ गयौँ र हाम्रा सबै जिल्लामा पनि हामीले सबै साथीहरूलाई जहाँ जहाँ छ त्यहाँ हस्ताक्षर गर्नु भनेर हामीले उहाँ सबै साथीहरूलाई आग्रह पनि गरेका छौँ।
सर स्वागत छ यहाँलाई।
धन्यवाद। हामी
रवि लामिछानेको रिहाईको लागि हस्ताक्षर गर्नको लागि विभिन्न पार्टी दल सङ्घ सङ्गठनबाट विभिन्न क्षेत्रबाट आउनु भएको छ। तपाईँ पनि कुनै सङ्गठनबाट कुनै पार्टीबाट हो कि स्वतन्त्र नागरिक हो?
विपि काङ्ग्रेसको सभापति हाम्रो सुशीलमान शेरचन, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँ शहीदको छोरा पनि हो।
हजुर हजुर।
यो देशको स्वतन्त्रता सङ्ग्रामको लागि स्थापना कालदेखि नै लाग्नुभएको थियो, उहाँको बुवा योगेन्द्रमान शेरचनको छोरा पनि हो। म विपि काङ्ग्रेसकै पार्टीमा हामी हाम्रो पार्टीको महामन्त्री सहमहामन्त्री लगायत हामी झन्डै झन्डै 1.5 दर्जन साथीहरू आज यहाँ उपस्थित भएका छौँ र धेरै कुरा हाम्रो सभापतिजीले भनिसक्नुभयो। र यहाँ उपस्थित हुनको कारण भनेको यो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष पूर्व गृहमन्त्री रवि लामिछाने जो नयाँ शक्ति नयाँ आशा जगाएर सम्पन्न निर्वाचनको केही महिना अगाडि नयाँ दल खोलिएर राष्ट्रिय स्वतन्त्र पार्टी जुन ढङ्गको जनमत उहाँले लिनुभएको थियो, त्यो जनमत अनुसार उहाँले कति काम गर्नुभयो कति काम गर्न सक्नु भएन त्यो भोलिको समीक्षाको विषय होला। त्यो हाम्रा बिचमा पनि, तपाईँहरूका बिचमा पनि, जनताका बिचमा पनि। तर उहाँमाथि जुन अहिलेको सरकारले जुन राजनीतिक प्रतिशोध त्यहाँ लेखेकै त्यही छ नि त, रवि लामिछानेमाथि साधिएको राज्यले गरेको राजनीतिक प्रतिशोधका खिलाफमा हामी विपि काङ्ग्रेसको सभापति श्रद्धेय सुशीलमान शेरचनको नेतृत्वमा हस्ताक्षर गर्न आज प्रारम्भ गयौँ र हाम्रा सबै जिल्लामा पनि हामीले सबै साथीहरूलाई जहाँ जहाँ छ त्यहाँ हस्ताक्षर गर्नु भनेर हामीले उहाँ सबै साथीहरूलाई आग्रह पनि गरेका छौँ र भोलि पनि अरू साथीहरू आउनेछन्। त्यसै उसमा उहाँमाथि राजनीतिक प्रतिशोध अहिलेको देउबा र ओलीको सरकारले साधेर नै उहाँमाथि उहाँलाई जेल चलान गरिएको छ र त्यसै ढङ्गले मुद्दाका प्रारूपहरू अगाडि बढाइएको छ भन्ने लागेर नै हामी आएका।
अब यो प्रतिशोध साध्ने प्रतिशोध साध्ने भन्ने कुरा भयो, उहाँहरू त आफै पनि यो लोकतन्त्रको मसिहा पनि हो, गणतन्त्र स्थापनाको मसिहा नै हो होइन। अहिले पनि उहाँहरूको दबदबा छ, तर उहाँहरूले किन चाहिँ उहाँलाई चाहिँ त्यो प्रतिशोध साध्नु भयो त? यसको पछाडिको रिजन के हुन सक्छ?
यसको पछाडिको रिजन के हुनसक्छ भने उहाँले सत्तामा जानु थिएन यो रवि लामिछानेको नेतृत्वमा यो पार्टीमा, र त्यो एउटा पाटो थियो। तर गइसकेपछि उहाँ त प्रधानमन्त्री त हुनुहुन्थेन, उप प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो। गृह मन्त्रालय हरेक देशको बहुत महत्त्वपूर्ण मन्त्रालय हुन्छ र यो देशको लागि पनि बहुत महत्त्वपूर्ण छ। र त्यो गृहमन्त्रीबाट उहाँले खतरा ठान्नुभयो आफूलाई, एक। र दोस्रो कुरा उहाँको पार्टीले पाएको जुन चौथो जनमत थियो, त्यो जनमतबाट पनि उहाँले खतरा ठान्नुभयो र उहाँलाई राजनीतिक प्रतिशोध ठान्नुभयो। उहाँहरूका अहिलेका सत्ता सञ्चालकका श्रीमतीलाई त्यो मुद्दा नलाग्ने, सेम प्रकृतिका ये अहिलेका सत्तारूढ दलका नेकपा एमाले नेपाली काङ्ग्रेसका मान्यहरूलाई त्यो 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 परिस्थिति उहाँले अपनाउनु गर्नुपर्ने। त्यो कारणले त मैले त आज के भन्ने सोचेर आएको थिएँ भने अब न्यायालय यो देशमा रहेन, यो देशमा देउवालय रह्यो। अहिलेको न्यायालयलाई देउवालय भन्दा हुन्छ, अहिलेको न्यायालयलाई केपी ओलालय भन्दा हुन्छ। त्यो कारणले यो न्यायालय रहेन। न्यायालय यदि हुन्थ्यो भने, सुन्नु म भन्दैछु, न्यायालय यदि हुन्थ्यो भने, सुन्नुहोस्, न्यायालय यदि हुन्थ्यो भने सर्वोच्च अदालतले तिनटा जिल्ला अदालत, विशेष उच्च अदालत, सर्वोच्च अदालतले अपराधी करार गरेका, अपराधी भनेर निर्णय गरेका मान्छेलाई यिनलाई कुन कानुनले यिनीहरूले चाहिँ उनलाई चाहिँ यो मान्छे अपराधी होइन भनेर उहाँले निर्णय गर्नुभएको छ। हजारौँ मान्छेलाई, सैकडौँ मान्छेलाई, हत्याराहरूलाई, लुटेराहरूलाई, बलात्कारीहरूलाई, ज्यानवारहरूलाई गर्नुभएको छ नि यो यिनीहरूले नि। अनि त्यसलाई कसरी न्यायालय भन्ने? त्यही कारणले मैले फेरि भन्छु, यो देशमा न्यायालय अब रहेन। यो देशमा यी न्यायालयलाई हामीले देवालय भन्दा हुन्छ, यो ओलियालय भन्दा हुन्छ।
भनेपछि
त्यो कारणले हामीले ठान्यौँ, हाम्रो बिपी काङ्ग्रेसले ठान्यो, हाम्रो सभापति सुशीलमान शेरचन जो स्वयं जसको 3 पुस्ता यो देशको स्वतन्त्रताको लागि, यो देशका हरेक नागरिकको वाक स्वतन्त्रताको लागि, यो देशका हरेक निमुखा जनताले घाँस बाँस कपास सहज रूपमा राज्यले र देशले चाहिँ त्यसको प्रत्याभूति दिनुपर्छ भन्ने लडाइँमा होमिएको हाम्रो नेता हुनुहुन्छ, सभापति हुनुहुन्छ, उहाँले पनि त्यो ठान्नुभयो। त्यो कारणले हामी रवि लामिछाने माथि देउबा र ओली विशेष त उहाँहरू दुवैजनाले राजनीतिक प्रतिशोध ठानेर नै जेलमा राख्नु भएको छ भन्ने कुरामा बिपी कांग्रेस प्रष्ट भएर हामी यहाँ उभिएका हौँ।
भने यो दल अब चाहिँ रास्वपा अथवा रवि लामिछानेसँग डराएको,
त्यो डराएको त प्रष्टै छ त, उहाँहरूले आफै भनिराख्नु भएको छ त, हामी थुनिने डर थियो, त्यो कारणले जेल हालेका हौँ, त्यो कारणले सत्ता गठबन्धन तोडेका हौँ, त्यो कारणले रवि लामिछानेलाई सत्ताबाट बाहिर निकालेका हुन्, उहाँहरू स्वयं आफै भनिराख्नु भएको छ र त्यो हामीले किन भन्नु पर्यो, तपाईँहरूले किन भन्नु पर्यो, भनिराख्नु भएको छ नि त।
डराएरै नै हो भने एउटा प्रश्न मैले सोध्नै पर्छ, बिपी कांग्रेस भनेपछि राज संस्थाको पक्षधर, हिन्दू अधिराज्यको पक्षधर पनि हो होइन?
एकदम हो।
यतातिर तपाईँहरूको राप्रपासँग पनि अलि राम्रै सम्बन्ध छ होइन? यस विषयमा के छ अलिकति बताइदिनु न।
होइन, राप्रपासँग हाम्रो धेरै तपाईँले भने जस्तै एकदम राम्रै सम्बन्ध, त्यति स्टेज दिएर प्रोनाउन्सिएसन गर्नुपर्ने ढङ्गको सम्बन्ध हाम्रो छैन। हाम्रा मुद्दा मिल्ने हुनाले हामीले उनका मुद्दा लिएका छैन। बिपी काङ्ग्रेसको मुद्दा उहाँहरूले क्यारी गर्नुभएको हुनाले उहाँहरूसँग हाम्रो भेटघाट भइराख्ने, सभा समारोहमा बोलाएको ठाउँमा हामी गइराख्ने कुराहरू भइराखेको छ।
भनेपछि उहाँहरूले अब चाहिँ फेरि राज संस्था र हिन्दू अधिराज्यको लागि आन्दोलन गर्ने भन्नुभएको छ, यसमा यहाँहरूको एकबद्धता, सहभागिता अथवा कार्यगत एकता हुन्छ कि हुँदैन?
अहिले यत्तिकै भन्दाखेरि त्यस्ता मुद्दाहरूमा भएका आन्दोलनमा बिपी काङ्ग्रेसको एकबद्धता हुन्छ। हामी भौतिक रूपमा जाने अथवा नजाने, उहाँहरूसँग अब आन्दोलनको सहकार्य गर्ने नगर्ने भन्ने कुरा हामी पार्टीले निर्णय गरे मात्र भन्न सक्छौँ।
अरू के छ? ल हस्, धेरै धेरै धन्यवाद।
चलिरहेको छ। कसले बोलाएर आउनुभयो? रास्वपाले बोलायो कि के गर्यो तपाईँले?
मैले अघि नै तपाईँलाई भनिसकेँ, अघि मैले फेरि भनेको कुरा म पुनर्दोहोऱ्याउन चाहन्न।
रास्वपाले बोलाएको होइन।
म भन्दैछु, यहाँ सुन्नुहोस्। अहिले रास्वपाले बोलायो भन्दाखेरि बोलाएर पनि रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टी जनताबाट अनुमोदित संसदमा चौथो दल छ। त्यो दलले हामीलाई औपचारिक रूपमा अथवा अनौपचारिक रूपमा बोलाएर कुनै पनि कार्यक्रममा बैठकमा नआउने भन्ने कुरा हुँदैन। हामी त्यसरी पनि आउन हामी एक म भन्दैछु, तपाईँको जिज्ञासामा आउँदैछु, त्यो नआउने भन्ने कुरै हुँदैन।
रविजीको पक्षमा एकबद्धता जनाउन।
यहाँ सुन्नुहोस्, त्यसरी बोलायो भने आज आएका हामी बिपी काङ्ग्रेसको इच्छाले आएका हौँ।
ए हजुर,
मलाई भन्नुहुन्छ भने म व्यक्तिगत रूपमा म व्यक्तिगत इच्छाले आएको हुँ, मलाई अलगै राख्ने भने किन आयो भनेपछि एमाले र विशेष त नेकपा एमाले र तपाईँले भनेको अघि के भन्नुभयो तपाईँको शब्द मूल काङ्ग्रेस, तपाईँले भनेको मूल काङ्ग्रेस, म भन्दैछु तपाईँले भनेको मूल काङ्ग्रेस जसलाई आज भ्रष्टाचारीको पकडी छ, ठिक छ,
मूल काङ्ग्रेस निर्वाचन आयोगले मानेको काङ्ग्रेस।
छ।
छ कि छैन? मैले तपाईँलाई सोधेँ, अन्य मैले तपाईँलाई सोध्दैछु, तपाईँहरू सबैलाई सोध्दैछु।
तपाईँ भन्नु, म पत्रकार हो भन्नु तपाईँले, तपाईँको कुरा जनताले सुन्छन्।
पक्नु, तपाईँले भनेको मूल काङ्ग्रेस, तपाईँले भनेको मूल काङ्ग्रेसलाई आज भ्रष्टाचारीको सबैभन्दा ठुलो पगडी हुन्छ नि, इन्डियातिर सरदारजीहरू लाउँछन्, त्यो सबैभन्दा पगडी परेको काङ्ग्रेसबाट भ्रष्टाचारको सबैभन्दा ठुलो बा भएको अहिलेको सम्मानीय प्रधानमन्त्रीबाट उनका दलका त्यही सदनका जुन सदनमा दोस्रो पटक प्रतिनिधि सभाको सदस्य जित्नु भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीको श्रद्धेय अध्यक्ष पूर्व गृहमन्त्री रवि लामिछाने, ठिक त्यही सहकारीका प्रकरणमा उनका पार्टीका प्रतिनिधि सभाका तल पनि नजाउँ, उनका श्रीमतीकामा पनि नजाउँ, भाइ छोराका पनि नजाउँ, त्यही पार्टीका प्रतिनिधि सभाका सदस्यलाई मुद्दा लाग्दाखेरि सहकारीको बगैँदासँग तपाईँको चाहिँ पुलिसले पनि समात्नुपर्ने, सरकारी वकिलले पनि एकदम ज्वाइँ ससुरालीमा आयाजनरी गएकन चिया खानुहुन्छ कि कफी खानुहुन्छ कि चिसो खानुहुन्छ कि तातो खानुहुन्छ, पानी कस्तो खानुहुन्छ, मिनरल वाटर खानुहुन्छ कि के खानुहुन्छ भनेर सोधेर त्यो खुवाएर अनि उहाँलाई कहाँनिर दायाँ बायाँ लाउने हो त्यो लाएर अनि धरौटीमा छोड्नु मिल्ने, त्यही प्रकृतिको कसैलाई त एकै घन्टामा छोडेको छ।
हजुर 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 हजुर
अनि त्यही प्रकृतिको दोषमा अरू उहाँले के के गल्ती गर्नुभएको छ, यो देउवालयहरूले भोलि के निर्णय गर्छन् त्यतातिर म जान्न चाहन्न। रवि लामिछाने म यो सहकारीको कुरामा आउँदैछु, ठिक त्यही प्रकृतिका केसमा अनि रवि लामिछानेलाई जेलै हाल्नु लाग्नुपर्ने, उसले धरौटी पनि राख्नुपर्ने, फेरि राख्छु भने पनि नपाउने जेल।
भनेपछि न्यायालयको निर्णय नमान्ने।
पक्नुहोस्, यति मात्र होइन, म जेल, म अर्को ठाउँमा कारागार जो नैसर्गिक अधिकार हो एउटा बन्दीको, सुन्नुहोस्, म अर्को कारागारमा म के अरे सार्वभौमलाई निवेदन दिँदाखेरि नपाउने, यो अन्याय, योभन्दा ठुलो अन्याय के हुन्छ? त्यही कारणले भनेको अन्यायमा विरुद्धमा जो बोल्छ त्यो काङ्ग्रेस हो। त्यही काङ्ग्रेस भएर आज बीबी काङ्ग्रेसको सभापतिको नेतृत्वमा यो रवि लामिछानेमाथि राजनीतिक पूर्ण रूपमा देउबा र ओलीले, फेरि भन्छु, यो सत्ताको महानायक शेरबहादुर देउबा र यो सत्ताको प्रधानमन्त्री केपी ओली, यी दुईजनाको नेतृत्वमा रहेको सरकारले पूर्ण रूपमा राजनीतिक प्रतिशोध ठानेको ठम्म्याएर हामी दस्खत खुला हृदयले दस्खत गर्न आयौँ।
आउनु भएको यहाँ अब यसरी दस्तखत गर्न आउनु भएको छ, खुला हृदय भन्नुभएको छ। अब मूल काङ्ग्रेस तपाईँको भाषामा भन्दा काङ्ग्रेसै छैन भन्नुहुन्छ, गाली गरिरहनु भएको छ। के छ यो, यसको औचित्य के? न्यायालयलाई प्रभावित पार्न खोजेको भन्ने आरोप पनि आइरहेछ। तपाईँ जतिको एउटा जिम्मेवार अर्को पार्टीको सभापतिले यहाँ आएर हस्ताक्षर गर्न कतिको यो उपयुक्त होला?
अनि अन्यायको विरुद्धमा तपाईँ अहिले किन लिइराख्नु भएको छ? तपाईँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यतिका पत्रकार साथीहरू तपाईँलाई यहाँ पैसा, तपाईँहरू पैसा दिएर त आउनु भएको छैन, यहाँ
चौथो
हजुर
तपाईँले चौथो।
खाना खुवाएर आउनु भएको छ, भत्ता दिएको छ।
छैन,
तपाईँहरू रात दिन आफ्ना मिडिया लिएर यहाँ को को मान्छे आउँछन्, कुन कुन उसका मान्छे आउँछन्। तपाईँ जुन मूल काङ्ग्रेसको कुरा गर्नु, त्यो मूल काङ्ग्रेसमा 30 वर्ष म महत्त्वपूर्ण तहमा बसेर काम गरिसकेको मान्छे हो।
गर्नु भएको छ,
त्यो पार्टीबाट 74 सालमा जितेको प्रदेश सभाको मान्य पनि हो। सुन्नुहोस्, तपाईँ जो मूल काङ्ग्रेस भन्नुहुन्छ त्यो मूल त मूल छ।
जित्नु भएको कुरा भन्नुभएको छ, तर आज मान्नुहुन्न काङ्ग्रेस।
म भन्दैछु त, म त्यतिखेर पनि मानेन, म त्यहाँ पदमा हुँदाखेरि पनि मानेन, त्यो पार्टीको जिल्लाको सभापति हुँदाखेरि पनि मानेन।
हजुर
एक कुरा बोलेको छु, कुनै मिडियाका साथीहरूले सुन्नु भएको छैन, नभए निकाल्नुहोस्, अहिले भन्न गएको छैन म, यसरी नै भनेको छु।
यस्तै यस्तै फरक मत राख्नुहुन्थ्यो।
सुन्नुहोस्, यसरी नै तत्कालीन अवस्थामा पनि म शेरबहादुर देउबा केन्द्रीय सभापति भएको पार्टीको जिल्ला सभापति, त्यो पार्टीबाट डडेलधुराबाट जितेको प्रदेश सभाको सांसद हुँदाखेरि नै औपचारिक कार्यक्रममा, उहाँकै उपस्थितिको कार्यक्रममा, उहाँको प्रमुख आतिथ्य भएको कार्यक्रममा तपाईँ अब बीपीले विचार प्रतिपादन गरेका सिद्धान्त बोकेको काङ्ग्रेसको सभापति रहनु भएन।
हजुर
तपाईँ अब कसको सभापति रहनुभयो? अब तपाईँ विनोद चौधरी र उमेश श्रेष्ठ जस्ता मानिसहरूको सभापति रहनुभयो। तपाईँ भ्रष्टाचार गर्ने मानिसहरूको गिरोहको सभापति रहनुभयो। तपाईँ देश लुटेर खाने मानिसहरूको सभापति रहनुभयो। तपाईँ देशका निमुखा जनतामाथि अन्याय अत्याचार गर्ने मानिसहरूको सभापति रहनुभयो भने उहाँको उपस्थितिमा भए मानिस यहाँ अहिले रवि लामिछानेमाथि अन्याय राजनीतिक प्रतिशोध भयो भनेर दस्तखत गर्दै आउँदाखेरि तपाईँले जिज्ञासा राख्दाखेरि म भन्न डराउँछु। तपाईँहरू कोही सक्नुहुन्छ शेरबहादुर देउबा मलाई एकै ठाउँमा लिएर मिडियामा कुरा गराउनु? योभन्दा पनि सङ्गीन कुराहरू भन्न सक्छु म।
के के कुरा भन्न सक्नुहुन्थ्यो?
त्यो अहिले यो भन्दाखेरि तपाईँ पनि पत्याउनुहुन्न, त्यो उनका समर्थक पनि छन् त देशभरि, उनले फेरि अहिलेदेखि गाली गरे गरे गर्लान् कुन।
अगाडि भन्न सक्ने मान्छेले यहाँ पनि भन्न सक्नुहुन्छ होला नि, होइन?
र मैलाई पक्नुहोस्, 8-10 जना मान्छे मैलाई निको मान्ने भयो भने, 150 जना मान्छे मैलाई राम्रो मान्ने भयो भने पत्याउँदैन। त्यो कारणले मैले फेरि पनि भने, म अरू मिडियामा पनि भन्छु यो कुराहरू। यहाँ सुन्नु,
जस्तै तपाईँले अब शेरबहादुर देउवालाई पनि तथानाम भनिरहनु भएको छ, कुनै बेला तपाईँ केपी ओलीको सहयोगमा चुनाव पनि लड्नु भएको थियो, अनि के बेर तपाईँले भोलि रवि लामिछाने पनि त्यसरी तथानाम भन्नुहुन्छ कि त?
तपाईँले बडा राम्रो कुरा गर्नुभयो।
मैले
राजनीतिमा स्थायी शत्रु मित्र कुनै हुँदैन नि त, होइन?
अहिले भनेका शेरबहादुर देउबा नेपाली कांग्रेस, उहाँका शब्दमा मूल कांग्रेस, मेरो शब्दमा सानेपा कांग्रेस। सुन्नुहोस्, सानेपा काङ्ग्रेसको सभापतिलाई मैले के तथा नाम भनिराखेको छु? उहाँ आज भ्रष्टाचारको नायक हुनुहुन्न, उहाँ प्रतिशोध राजनीति गर्नेको नायक हुनुहुन्न, नेपाली जनतालाई अनागरिक बनाएर चाहिँ बेच्ने मानिसहरूको गिरोहको नायक हुनुहुन्न। यो देशका सारा नदी नाला, प्राकृतिक स्रोत साधन, गिट्टी ढुङ्गा बालुवा मान्छे शुद्ध बेच्ने मानिसहरूको नायक हुनुहुन्न कि हुनुहुन्न भने भन्नु नि तपाईँहरू। हो, त्यो कारणले उहाँसँगै भए भन्न सजिलो हुन्थ्यो त, तथ्य सत्य भने त्यो कारणले भनेको सुन्नुहोस्। र उहाँसँग त म 30 वर्षसँगै काम गरेँ सुन्नुहोस्। अनि ती चिज अहिले भन्दाखेरि त त्यो अलिक पाप पनि हुन्छ। हेर्नुहोस्, म सनातनी मान्छे पनि हो। अघि तपाईँले कहिले सोध्नुभयो हिन्दू धर्मको आन्दोलन हुनुहुन्छ, बिल्कुल छु म, यो देश हिन्दुत्वको परिचय।
त्यही त, यता पनि जानु त, अर्को पनि
एक अब अर्को तपाईँले भन्नु अर्को केपी ओलीको कुरा। म केपी ओलीका अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ स्वयंले सुन्नुभयो भने पनि म केपी ओली कहाँ बिन्ती पत्र हाल्न गएको होइन। केपी ओलीले कहाँबाट, उनको सचिवालय कहाँबाट, सुदूरपश्चिमका उनका पार्टीका इन्चार्ज, सह इन्चार्ज, त्यो अध्यक्ष के के भन्ने हुन्छन् उनका उमा, यी सारा साथी कमरेडहरूले दर्जनौँ पटक फोन गरिकन महिनौ दिन हुन्छ सही मेरै घरमा आएर उहाँले लगेर जानुभयो। लगेर जाँदाखेरि उहाँ पहिलोचोटि उहाँको बालकोटमा, यो 79को निर्वाचनको अगाडिको कुरा हो, भेट्ने बित्तिकै उहाँले तपाईँलाई डडेलधुरामा, सुन्नु न हात मिलाउँछ तपाईँसँग, तपाईँलाई डडेलधुरामा मेरो निशर्त समर्थन हुन्छ है भन्नुभयो। म बिन्ती पत्र हाल्न गएको थिएँ, सुन्नुहोस् उहाँलाई, ठिक। र अर्को कुरा तपाईँले के कोट्याउनु खोज्नु भएको थियो भने तपाईँले प्रशंसा मैले उनको गरेँ, म अहिले पनि गर्छु। केपी ओलीले जतिखेर ब्लकेजको बेला, जतिखेर यो देशको ब्लकेजको बेला उनी स्ट्यान्ड लिए, म त्यसको अहिले पनि प्रशंसा गर्छु। केपी ओलीले राष्ट्रियताको पक्षमा वान्स अफ टाइम कुनै समय जुन सदनमा सिङ्गो सदनलाई आफ्नो मुद्दामा एकमतमा राख्ने उनले उ गरे, त्यसको म अहिले पनि प्रशंसा गर्छु। यो प्रशंसा गर्दै गर्दाखेरि आज हिजो त्यही रवि लामिछानेलाई गृहमन्त्रीको लागि प्रस्ताव गर्ने मान्छे आज त्यो रवि लामिछाने सबभन्दा घातक छ देशका लागि, प्रजातन्त्रका लागि, न्यायालयका लागि, अर्थव्यवस्थाका लागि, उनको कल्पना गरेको सुखी नेपाल र समृद्धिका लागि भन्ने जुन व्यवहार देखाएर त्यसको पनि प्रशंसा गर्ने मैले। अरूलाई निर्देशन गरेर उहाँ धरोटी दिइराख्नु भएको छ, पहिले सेटिङ गरेर धरोटीमा त्यत्तिकै भएन नि मैले देवालय कि छैन भन्नुहोस् न। देवालय र पहिले आफ्ना नियुक्त गरेका हाकिमहरूलाई एमालेको पार्टी अध्यक्ष को हिसाबले केपी ओलीलाई, सानेपा काङ्ग्रेसको सभापतिको हैसियतले शेरबहादुर देउवालाई सोधेर जुन देशका न्यायालयका न्यायमूर्तिहरू निर्णय गर्छन् तिनलाई के भन्ने त? तिनलाई न्यायालयका न्यायमूर्ति भन्ने? मुद्दा लगाए भइहाल्यो नि, यही मिटिया लेखेर मलाई पनि थुने भइहाल्यो नि। त्यो थुन्ने डर, त्यो मुद्दा लाग्ने डर भएर भन्छु, यसरी भन्छु हामी। त्यो कारणले सही कुराको सही मानिस कसैले केही कुरा उठाइराखेको छ भने त्यसको समर्थन गर्ने, गलत गरिराखेको छ भने विरोध गर्ने। विद्रोह उहाँले अहिले विद्रोह गरिराख्नु भयो। म त्यही पार्टीमा छुँदाखेरि भने तपाईँले अझ सर्च गर्दा हुन्छ, मेरो नाउँ कर्णबहादुर मल्ल हो, म डडेलधुराको त्यही पार्टीको सभापति हुँदै गर्दाखेरि उहाँ केन्द्रीय सभापति हुनुहुन्थ्यो। तपाईँबाट अब देश त बन्ने कुरा कहाँ आउँदा, अब यो कांग्रेस पनि बन्ने कल्पना पनि गर्न सकिँदैन भनेर बोल्ने मान्छे हो म। अब अहिले कहाँबाट विरोध गरिरहेको छु? शिष्टै ढङ्गले भनिराखेको छु त। अब उमेर भन्नुहुन्छ भने 84 पुगिसक्नुभयो उहाँ, मेरो 52 वर्ष भएको छ, त्यो हिसाबले म आदरै गर्छु। अब 5चोटि प्रधानमन्त्री म जब एउटा प्रदेश सभाको सदस्य भएको छु, 54मा वडा सदस्य भएको थिएँ, 74मा प्रदेश सभा सदस्य भएँ। म 5चोटि भएर अझ 7 दुईचोटि अझ भन्दै हुन्छु भनेर उहाँ राखिराख्नु भएको छ। त्यही अझ कहीँ तँगारो हुन्छ कि फेरि
के कारणले तपाईँलाई त्यो पार्टीमा विद्रोह गर्न उक्सायो? कुनै भाग नपाएर त होइन?
होइन होइन, भाग किन म बहाल पद मेरो म जिम्मेवारीमै छु नि त, मैले के भाग खोजेको थिएँ? म दुईवटा त्यो बहुत मेरो उमेरमा मेरो बुवा पिता तुल्य उमेरका मानिसहरूले त्यो पार्टीमा त्यो चिजहरू पाएका छैन। त्यो पार्टीप्रति त्यो पार्टीमा लागेका धेरै लाखौँ राम्रा मान्छेहरू पनि छन् नि, छैनन् र? त्यो भने ती मान्छेप्रति मेरो कुनै गुनासो छैन यहाँ सुन्नुहोस्। तर ती मान्छेप्रति एउटा गुनासो के छ भने अहिले उनले रवि लामिछानेलाई यहाँ आएर त्यो पार्टीभित्रका निष्कलङ्कित केन्द्रीय सदस्यलाई यो रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ भनेर हस्ताक्षर गर्ने हिम्मत राख्नु पऱ्यो, तब म भन्छु तिनलाई तिनी सच्चा कांग्रेस हुन्, तब भन्छु तिनी मूल कांग्रेस रहेछन्। तपाईँले भनेको कुरा भन्दै म तब भने शेरबहादुर देउवाले, ए बाबा शेरबहादुर देउबा सुन्नुहोस्, शेरबहादुर देउबाको निर्देशनमा केपी ओलीको सरकारले जसरी यो पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षमाथि जुन ढङ्गका मुद्दा लाउने, धरौटी राख्ने, कहीँ छोड्ने कहीँ नछोड्ने, लास्टमा कारागार खोज्ने काम गरेको छ।
मैले भनेको होइन, मैले भनेको होइन, निर्वाचन आयोगले भनेको नेपालको पहिलो दल काङ्ग्रेस, मैले भनेको छैन। तर न्यायालयले हो नि त निर्णय सुनाएको, न्यायालय मान्दिन भन्नु पर्यो, होइन भने रास्वपा न्यायालय हो, तपाईँ विपि कांग्रेस भन्नुहुन्छ, तपाईँ अर्को न्यायालय हो भन्नु पर्यो, होइन?
अरूलाई न अनि त्यो अनि तब सुन होइन त्यो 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 अनि त्यो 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 न्यायालयले त्यो न्यायालय भएको भए, त्यो न्यायालय एकैछिन, त्यो न्यायालय भएको भए शेरबहादुर देउवाजीले नेतृत्व गरेको काङ्ग्रेसका प्रतिनिधि सभाका सदस्यलाई जेल हाल्नु पर्दैन?
न्यायालयको निर्णय नमान्ने, संवैधानिक निकायहरूको निर्णय नमान्ने भनेपछि
केपी ओली अध्यक्ष भएको प्रतिनिधि सभाका सदस्यलाई जेल हाल्नु पर्दैन? कसरी मान्ने न्यायालय त्यसलाई?
न्यायालय नमान्ने छानबिन हुँदै होला, उहाँको प्रक्रिया होला, आधार के आधार मानेर राखेको होला नि।
उनका जुन निर्णय उनका म भन्दैछु त्यो न्यायालय भएको भए तीनटा तहका अदालतबाट पूर्ण रूपमा अपराधी तय गरेको मानिसलाई यी सत्ता सञ्चालकहरूले यो मान्छे एकदमै पूर्ण रूपमा निष्कलङ्कित मान्छे हो भनेर छोड्दै गर्दाखेरि चुप राख्ने न्यायालयलाई न्यायालय नै मानिराख्ने हामीले।
हजुर। भनेपछि नेपालमा न्यायालयको औचित्य छैन भन्नुभएको,
न्यायालय मात्र छ, न्यायमूर्ति जुन ढङ्गको हुनुपर्छ त्यो पछि न्यायालय त छ त, न्यायमूर्ति पनि हुनु पर्यो नि त।
भनेपछि औचित्य छैन न्यायालयको यहाँ।
यिनै न्यायमूर्ति रहेको न्यायालयको औचित्य छैन।
त्यो त अनि अदालतको अवहेलना जस्तो भएन र?
कस्तो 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 प्रकृति गर्नुभयो, गरिरहनु भएको छ, कस्तो प्रकृतिको न्यायमूर्ति न्यायालय खोज्नु भएको?
अब सुन्नु, प्रकृति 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 यो ठाउँमा आएर कुन ठाउँमा आएर तपाईँको यो पूर्व गृहमन्त्री रवि लामिछानेजीलाई एउटा डिएसपीको कमान्डमा तेरो अन्तिम इच्छा के हो भन्ने घटनाक्रमबाट हिरासत लिनुभयो, ठिक?
हजुर।
सम्भवतः त्यो दिनदेखि हिरासतमै हुनुहुन्छ।
आलोचना भएको छ नि त, कसले सोध्यो प्रश्न सोधेको आलोचना भएको छैन र?
म आउँदैछु तपाईँको चाहिँ केसमा आउँदैछु, सुन्नुहोस्। अनि आउँदैछ। अनि तिनले के के कुरामा के के कसुरमा उनलाई मुद्दा लागेको छ। ल धौरौटीमा त त्यो प्रिभिलेज नपाउने भयो उहाँले, किनभने उहाँ एमाले हुनु भएन, किनभने उहाँ काङ्ग्रेस हुनु भएन, किनभने उहाँ नयाँ दलको हुनुभयो।
अनि छोडेको हो नि त, धरोटीमा छोडेको होइन र, राखेको बाहिर दिएको होइन र, उहाँलाई पनि छोडेको हो नि त।
सुन्नु सुन्नु सुन्नुहोस्, म रवि लामिछाने कुरा गर्दैछु। त्यो कारणले उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको
छोडिसकेपछि
अध्यक्ष हुनुभयो, त्यो कारणले उहाँले त्यो प्रिभिलेज पाउनुभयो, त्यो सुविधा पाउनु भएन। ल अहिलेको सम्मानित न्यायालयबाट तपाईँले भने जस्तै तपाईँको शब्दबाट सासबाट लिएर पाउनु भएन। अनि जसरी यो मध्यरातमा तेरो इच्छा के छ भनेर सोध्ने ढङ्गले उहाँलाई गिरफ्तार गरियो, त्यसै ढङ्गले यो प्रक्रिया ती न्यायालय त्यहाँ ती न्यायालय छन्, ती न्यायमूर्ति छन्, ती सरकारी वकिली छन्, किन यसलाई टुङ्गो लागेर उसले अपराध गरेको छ भने यसलाई यो अपराध गरेको छ, यसले यति दण्ड दिनुपर्छ, यति सजाय, यति यसलाई जरिवाना भनेर किन निर्णय नगरिराखेको छ? त्यो निर्णय गर्न कसले रोकेको छ?
प्रक्रियामा छ, छानबिन हुँदैछ छानबिन।
कहाँको प्रक्रियामा छ? उहाँले चाहना गरेका मुद्दाहरू चाहिँ उहाँले चाहनु भएन भने त्यो 3, 4, 5 दिन रात 24 घन्टा त्यो भित्र न्यायालयभित्र काम गर्ने कर्मचारीलाई
यसो भन्दाखेरि रवि लामिछाने पनि त कुनै बेला एमालेको आश्रयमा गृहमन्त्री बनेको कुरा भन्न बिर्सिन त हुँदैन नि। नाति भन्नुभयो, के भन्नुभयो, आफूले काख लिएर हिँड्नुभयो, त्यो कुरा बिर्सिन पनि त भएन नि।
र तपाईँले समर्थन गरे। हाम्रो संस्कारमा, हाम्रो नेपाली संस्कारमा, हाम्रो सामाजिक परिवेशमा तपाईँ र मेरो घरमा र केपी ओली र त्यो रवि लामिछाने घरको संस्कारमा नाति भनेको मान्छे माथि घाँटी टेक्न पाउँछ? पाउँछ?
माया गरेर भन्नुभएको होला नि त। अब एउटा आफू उमेरमा
मैले तपाईँकै शब्द लिएर नाति भनेको हाम्रो संस्कारमा नाति भनेको नाति
माया गरेर भन्नुभयो होला, बा जसरी प्रधानमन्त्रीलाई बा भन्ने प्रचलन छ त्यसै गरी एउटा नातिको संज्ञा दिनुभएको होला नि त। त्यसरी भन्नु पनि त मिलेन।
मैले तपाईँकै कुरामा समर्थन जनाएँ त मित्र, हाम्रो संस्कारमा, हाम्रो घरको संस्कारमा, हाम्रो समाजको संस्कारमा नाति भनेको मानिसलाई घाँटी रेट्न पाउँछ? हो, त्यो पाउनु हुँदैन भनेर यहाँ दस्तखत गर्न
जस्तो नि तपाईँले न्यायालयको कुरा गरिराख्नु भएको छ हो, हिजो धरौटीमा छोड्दा चाहिँ उहाँ भन्ने होइन, ताली बजाउने, अहिले चाहिँ त्यही अदालतले, त्योभन्दा माथिल्लो अदालतले, सम्मानित सर्वोच्च अदालतले चाहिँ उहाँलाई के अरे कारागार चलान गर्दा चाहिँ त्यो चाहिँ भएन भन्ने हुन्छ। यस्तो पनि हुन्छ।
होइन, अरूलाई होइन, एकदम ठिक छ। तपाईँले नै सुन्नुहोस् न, न्यायालय मान्ने, सुन्नुहोस्, न्यायालय म भन्दैछु, न्यायालय मान्ने, न्यायालयभित्र बस्ने जुन न्यायमूर्तिहरू हुनुहुन्छ उहाँहरूले सबैका लागि एकै ढङ्गको उ गरिदिनु पर्यो नि त।
त्यो त न्यायालय नै मान्दैनौ भन्ने नि त।
मलाई धरोटी पाउने, तपाईँलाई धरोटी नपाउने भन्ने हुन्छ सेम प्रकृतिका मुद्दामा, त्यो भन्न नपाउने।
तपाईँले त अदालत नै होइनन् भन्नुभयो नि त। यो अहिले तपाईँको
अनि त्यो ढङ्गको अदालतलाई कसरी अदालत भन्ने त?
हिजो त त्यही अदालतले गरे हो नि त, धरौटी पनि त्यही अदालतले गरे।
मैले भन्दैछु त, त्यो ढङ्गको अदालती जुन प्रक्रिया, जुन निर्णय देखिँदैछ त्यो गलत भयो भन्न आएका उहाँले, यति भने मैले।
जस्तो तपाईँको समग्रमा अभिव्यक्ति नि।